स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत ओम तेजस्वी। कहाँबाट कहाँ बाजले डाइभ गरे जस्तो लाग्छ, यताबाट यता। बुढौती लाग्दै गएपछि मान्छे बढी कम्प्रोमाइजिङ टेन्डेन्सीमा जान्छ। ए कति देखियो, यो पञ्चायत कालमा पनि देखियो, उसमा पनि देखियो, बहुदल कालमा पनि देखियो, द्वन्द्वकालमा पनि देखियो, यस्तो गरेका मान्छे पनि यस्तो भइरहेका छन्। अनेक जनतालाई धम्काउने, तर्साउने, विभिन्न अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई, निकायहरूलाई तर्साउने, धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ, त्यहाँ गरिदिन्छौँ, कोही भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु सडकमा। तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु। तर पर्ने व्यक्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्वाच्य पनि मैले सुनेको छु। गोष्ठी श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय। यो सर्वसाधारणले बुझ्दा पनि बुझ्दैन। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकांक्षाहरू सफल बनाउनु छ। जति बेला दुनियाँमा हुने सम्भावनै थिएन त्यस बेला शास्त्रार्थ गर्थे, दर्शनका बारेमा छलफल गर्थे, जीवन जगतका बारेमा छलफल गर्थे। त्यो यो ठाउँ हो। हाम्रा अनेक ऋषिमुनिहरू विद्वानहरू यहाँ जन्मेका हुन्, गणित यहाँ जन्मेको र मैले भने कपिल मुनि यहाँ जन्मेका, साङ्ख्य दर्शन यहाँ जन्मिएको र शिवले सुरु गरेको आदियोगी शिवबाट सुरु भएको योग, त्यसलाई अष्टाङ्ग योगको रूपमा सूत्रीकृत र व्यवस्थित महर्षि पतञ्जलिले गरेका थिए। यहीँ अड्काएको थियो। आम जनता त्यति अल्मलिँदैन, उसले धेरै बुझ्नु पर्दैन। दर्शनमा पनि बुद्धिजीवीहरू अलिक बढी अल्मलिनुहुन्छ। आम किसानलाई सोध्यो भने अब अल्मलिँदैन, उसले यति चाँडो बुझ्छ आकाशमा बादल आयो भनेपछि पानी पर्छ, मौसम अब के हुन थाल्यो, कहिले बिउ राख्नुपर्छ, कहिले उखेल्नुपर्छ, कहिले रोप्नुपर्छ, त्यो मौसमको उसले बुझ्छ। अब धेरै बुद्धि खेलाउँदा खेलाउँदा त्यसलाई एउटा दर्शनको विषय, एउटा आग्रहको विषय बनाएपछि अनि त्यसले बाटो बिराउँछ। बादलमा कहिल्यै पनि साधारण किसानले इन्द्र देख्दैन। बादलमा इन्द्र देख्नु र इन्द्रले पानी वर्षाएको देख्नु बौद्धिक स्तरीयताको कथानक हो, दर्शन होइन। बादल आउनु र पानी पर्नु जो किसानले सजिलो बुझ्छ त्यो चाहिँ लोकायत हो, चार्वाक हो, त्यसलाई साङ्ख्यतिर पनि लान सकिन्छ। मैले यो प्रसङ्ग किन भनेको भने जहिले पनि बुद्धिजीवीहरू चेतना सिर्जना गर्ने र त्यसलाई छर्ने प्रकाशका ज्योतिपुञ्ज हुन्छन् र सबभन्दा बढी अल्मलिने पनि बुद्धिजीवीहरू नै हुन्छन्। कहिले कहिले बुद्धिजीवीहरू गजबसँग अल्मलिदिन्छ, सबै भनेको होइन, एउटा सेक्सन अल्मलिराखेको हुन्छ बुद्धिजीवीहरू। मैले एकाधपल्ट भनेको छु, बुद्धिजीवीसँग असाधारण क्षमता हुन्छ, असाधारण क्षमता हुन्छ। त्यसकारण उनले सक्रिय भन्यो भने धेरै राम्रो काम गर्छ, बिग्रियो भने पनि बिगारिदिन्छ, मजाले बिगार्छ। मैले एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, बुद्धिजीवी सक्रिय भने उसले कविता लेख्छ, उसले साँच्चै जागरणको कविता लेख्छ। यो नेपाली शिर उचाली संसारमा लम्कन्छ, जाग जाग जस्ता अन्धविश्वास तोड्ने खालका, कहाँ जान्छौ यात्री, मानिसको कानमा चढेर कहाँ जान्छौ, कुन तीर्थस्थलमा जान्छौ, कुन पूजा सामग्री लान्छौ, के चढाउँछौ, फर्क फर्कै जाऊ समाऊ आर्तहरूको घाउ। एउटा समाज कल्याणको सन्देश दिन्छ, जागरणको सन्देश दिन्छ, परिवर्तनको सङ्घोष गर्छ। बिग्रियो भने स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय। यो सर्वसाधारणले बुझ्दा पनि बुझ्दैन, यति स्तरीय रचना उसले गर्छ। त्यो स्तरीय रचना देश विरुद्ध हुन्छ, जनता विरुद्ध हुन्छ, समय विरुद्ध हुन्छ, समयले माग गरेको माग विरुद्ध हुन्छ, समय परिवर्तनको स्वाभाविक प्रक्रियालाई अवरोध गर्ने खालको हुन्छ। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत। बुझ्नुभयो कि यो के अनपढ किसानले, बारीमा हलो जोत्ने किसानले अथवा कुनै ज्यामी मजदुरले लेख्या हो र? यहाँ बसेको मात्रै थोरैले मात्रै लेख्न सक्लान्, यो म चाहिँ सक्दिनँ। आजका निबन्ध प्रतियोगिताका साथीहरूले पनि सायद यस्तो चाहिँ लेख्न सक्नुहुन्न होला। विचारको हिसाबले मात्रै होइन कि त्यो भाषाको जटिलता जुन छ नि, विचार गर्नुहोस् त कस्तो छ जटिल। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत ओम तेजस्वी। कहाँबाट कहाँ बाजले डाइभ गरे जस्तो लाग्छ, यताबाट यता यता। यो पनि लेख्ने बुद्धिजीवी नै हो फेरि। त्यसकारण म हाम्रा बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाटो देखाउनुहोस्, एउटा टर्च लाइट जस्तो हुनुहोस्, टर्च बियरर हुनुहोस्, जस्तो आजका हाम्रा कविहरूले गर्नुभएको छ, जस्तो निबन्धकारहरूले गर्नुभएको छ। यहाँनिर खतरा छ। तपाईँहरूले युवाले देश बनाउन कसरी सक्छ भन्ने कुरा त लेख्नुभएको छ। साहित्यमा अलिअलि अतिशयोक्ति हुन्छ, अलिअलि बिम्बहरू हुन्छन्, अलिअलि उपमा दृष्टान्तहरू हुन्छन्, त्यो एकदम स्वाभाविक छ। तर एउटा कुरा छ, युवामा असाधारण क्षमता हुन्छ। युवाले नै हो देश बनाउने, युवाले नै हो दुनियाँ बनाउने। जब मान्छे युवा हुन्छ उसमा कम्प्रोमाइजिङ टेन्डेन्सी कम हुन्छ। गलत कुरासँग कम्प्रोमाइज गरौँ, भइगयो के लफडा गरिरहने भन्ने, बुढौती लाग्दै गएपछि मान्छे बढी कम्प्रोमाइजिङ टेन्डेन्सीमा जान्छ। ए कति देखियो, यो पञ्चायतकालमा पनि देखियो, उसमा पनि देखियो, बहुदलकालमा पनि देखियो, द्वन्द्वकालमा पनि देखियो, यस्तो गरेका मान्छे पनि यस्तो भइरहेका छन् अनेक। र कम्प्रोमाइजिङ टेन्डेन्सी हुन्छ। युवाहरू अलिक विद्रोही स्वभावका हुन्छ, अनेक क्षेत्रमा उनीहरू विद्रोही हुन्छ। र हाम्रो देशको अहिलेको परिस्थिति अलिक अप्ठ्यारो छ। यसै त युवा गतिशील हुन्छ, उसले परिवर्तन चाहन्छ, ऊ सोचमा परिवर्तन चाहन्छ, चिन्तनमा परिवर्तन चाहन्छ, सिलसिला तोडेर अगाडि जान चाहन्छ। त्यसलाई गलत ढङ्गले स्वस्ति श्री गिरिराज चक्र चूडामणिवालाहरूले दुरुपयोग गरिदिन सक्छ। त्यसकारण युवालाई गलत बाटोमा जानबाट कसरी बचाउने त्यो एउटा समस्या हो। अझ आजको जस्तो हाम्रो देश जहाँ युवाहरू बेरोजगार छन्, युवालाई गलत दिशामा लान सजिलो छ, किनभने उनीहरू बेरोजगार छन्, उनीहरूले काम पाइरहेका छैनन्, उनीहरूको सृजनशीलता सही ठाउँमा पोखिन पाइरहेका छैन। त्यसकारण युवाहरूलाई गलत बाटोमा जान दिनु हुँदैन।
अप्ठ्यारो छ परिस्थिति, तर सही बाटोबाट मात्रै हामीले सहज परिस्थिति निर्माण गर्न सक्दछौँ, गलत बाटोबाट होइन। आजकै कुरा गरौँ भनेको अहिलेको परिस्थिति। प्रतिनिधि सभा भङ्ग भएको छ, देश ताजा जनादेशका लागि निर्वाचनमा जाँदैछ। कोही बौद्धिक जगत नै पनि देशमा छ र मुख्य रूपमा बौद्धिक जगत छ, आम जनता त्यति अलमलमा छैन। बादलमा इन्द्र भगवान देख्छन् बुद्धिजीवीहरू, इन्द्र भगवान ऐरावत हात्तीमा चढेका देख्छन्, हात्तीमा चढेर दाहिने हातमा वज्र लिएको देख्छन्। अनि सर्वसाधारण यसो हेर्छ, बादल मात्रै देख्छ, न इन्द्र न ऐरावत न हातमा वज्र। जब सर्वसाधारण अल्मलिएको देखेपछि विद्वानले अर्को चमक दिन्छ त्यहाँ। अप्सराहरूतिर परतिर छमछम गर्दै मेनका र उर्वशीहरू नाच्दै हिँडिरहेका छन् बादलमाथि। फेरि हेर्छ, केही पनि देख्दैन, बादल मात्रै छ। अहिले त्यस्तै त्यस्तै खालका तर्कहरू कतिपय बुद्धिजीवीहरूका सुनिन्छ। ताजा जनादेशका लागि लोकतन्त्रमा सर्वाधिक महत्त्वपूर्ण कुरा के हो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जनताले समय समयमा आफ्नो अभिमत प्रकट गर्छ र त्यस अभिमतद्वारा सरकार छान्छ, निर्देशित गर्छ। जनतालाई धम्काउने, तर्साउने, विभिन्न अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई, निकायहरूलाई तर्साउने, धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ, त्यहाँ गरिदिन्छौँ, कोही भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु सडकमा। तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु, तर पर्ने व्यक्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्वाच्य पनि मैले सुनेको छु। तिनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अपहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छ, त्यो पनि तमासा मैले देखेको छु। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहिरहेका छौँ। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकांक्षाहरू सफल बनाउनु छ, नेपाललाई एउटा शान्तिपूर्ण, सभ्य, समृद्ध देश बनाउनु छ, जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ राष्ट्रिय एकता होस् र जहाँ जनता सम्मानपूर्ण जीवन सुखपूर्वक बिताउन सकोस्। त्यो उद्देश्यमा म समर्पित छु। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई कुनै दम्भ देखाउनु छैन। म खास उद्देश्यप्रति समर्पित भएको छु। आजको 71औं प्रजातन्त्र दिवसको यस विशेष अवसरमा म फेरि आफ्नो प्रतिबद्धता जनाउन चाहन्छु। अहिले मैले भर्खर भनेका कुराहरूमा एक इन्च तलमाथि पर्दैन, पर्ने छैन र पर्न नदिनका लागि मेरो सम्पूर्ण प्रयास मैले लगाउनेछु। हाम्रो अभिष्ट, हाम्रो गन्तव्य, हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाल हो। यो नारा आज तय भएको होइन। केही मान्छेहरू समृद्ध नेपाल, सुखी नेपाली भन्न अप्ठ्यारो मान्छन्, किनभने त्यो उनले भनेको होइन, उनले भने होइन। पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो, नेपाली जनता लडे, एकीकरण गरे, उनको नेतृत्वमा होइन, त्यसकारण उनी त्यो एकीकरणलाई मान्न तयार छैन। साथ साथको आन्दोलन उनको नेतृत्वमा भएन, किन उनी जन्मेकै थिएन, त्यसकारण उनी त्यो परिवर्तनलाई स्वीकार्न तयार छैन। अरू उपलब्धिहरू उनको नेतृत्वमा भएन, त्यसकारण उनी स्वीकार्न तयार छैनन्। धेरै मान्छेहरूमा यस्तो प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा स्वीकार्न मान्दैन। म यसको सर्जक हुँ भन्दिनँ, यो त उहिले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, मानव जातिको इच्छा आकांक्षाको अन्तिम गन्तव्य के हो? मान्छे के चाहन्छ?
मान्छेको चाहनाको अन्तिम गन्तव्य के हो भन्दा सुख। के के मान्छेहरूले भन्छन् सुख भन्ने शब्द मिलेन, खुसी भन्नु पर्थ्यो भनेर। हाम्रा वैदिक ऋषिहरूदेखि नै सर्वे भवन्तु सुखिनः भनेर भनेको सुखी हौन् सबै भनेको खुसी चाहिँ नबुझ्या होइन। खुसी भनेको त क्षणिक कुरा हो। आज पुरस्कृत हुने साथीहरू पुरस्कृत हुँदा खुसी हुनुभयो, तर उहाँहरूको जीवन सुखी चाहिँ छ कि छैन म भन्न सक्दिनँ। उहाँहरू कति समस्यामा हुनुहुन्छ कि सुखका लागि कहीँ उहाँहरूको जीवन कसैले अपमान गरिराखेको छ कि, कसैले गलत ढङ्गले व्यवहार गरिराखेको छ कि, उहाँहरूलाई धम्काइराखेको छ कि, डराइराखेको छ कि, उहाँहरूसँग अभाव छ कि, अभावका बिचमा पनि उहाँहरू खुसी हुनुहुन्छ। तर खुसी भनेको विषयगत कुरा हो, इस्युगत कुरा हो, क्षणिक कुरा हो, आवधिक कुरा हो। खुसी भनेको, सुख भनेको समग्र समष्टि हो। जति बेर दुनियाँमा शास्त्रार्थको कल्पनै गर्न सकिँदैन थियो, यो 3500, 3600, 4000 वर्ष अगाडिको कुरा हो। त्यस बेला शास्त्र भन्ने कुरा नै जति बेला दुनियाँमा हुने सम्भावनै थिएन, त्यस बेला शास्त्रार्थ गर्थे, दर्शनका बारेमा छलफल गर्थे, जीवन जगतका बारेमा छलफल गर्थे। त्यो यो ठाउँ हो। हाम्रा अनेक ऋषिमुनिहरू विद्वानहरू यहाँ जन्मिएका हुन्, गणित यहाँ जन्मिएको र मैले भने कपिल मुनि यहाँ जन्मेका, साङ्ख्य दर्शन यहाँ जन्मिएको र शिवले सुरु गरेको आदियोगी शिवबाट सुरु भएको योग, त्यसलाई अष्टाङ्ग योगको रूपमा सूत्रीकृत र व्यवस्थित महर्षि पतञ्जलिले गरेका थिए। यहीँ अर्घाखाँची हरिद्वारमा अहिले पतञ्जलि भन्ने खुलेको हुनाले पतञ्जलि त्यहीँका थिए कि त्यहीँको भएको हो कि अष्टाङ्ग योगको त्यो रचना सबै कुरा त्यस स्तरमा योगको व्याख्या त्यो कुराहरू उहीँको भएको रहेछ कि भन्ने भ्रम पाल्नु हुँदैन। त्यो यहाँ भएको अहिले त्यो त त्यहाँ अभ्यास हुँदैछ, अरूतिर अभ्यास हुँदैछ दुनियाँभरि। तसर्थ आयुर्वेदको सुरुवात भएको देश, खगोलशास्त्रको सुरुवात भएको देश, अनेक पक्षहरूको सुरुवात भएको देश। त्यसकारण हामीले हाम्रो भूमिलाई चिन्नुपर्छ, भूमिलाई चिनौँ, विकास गर्न सकिन्छ। सभ्य देश हो हाम्रो, सुसंस्कृत देश हो। यसलाई आजको जमानामा अझ बढी सुसंस्कृत गर्नुपर्छ। बिथोल्ने बिगार्नेहरू केही तत्त्व नभएका होइनन्, ती तत्त्वहरूलाई हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ र हाम्रो सांस्कृतिक उत्थानको मूलधारमा, रेनासाको एउटा मूलधारमा, पुनर्जागरण पुनरुत्थानको मूलधारमा सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। ती साना तिना किचपिचहरूको वास्ता छोडिदिनु।